दार्जीलिङ फोसेप र टीएनसी को आयोजनामा आज ecological restoration and monitoring Darjeeling Hill and Kalimpong विषय लिएर जनचेतनामूलक वर्कसपको आयोजना गरियो। फोसेपका हरेन आलेको अध्यक्षतामा सम्पन्न भएको वर्कसपमा विभिन्न महाविद्यालय अनि विद्यालयका विद्यार्थीहरू, चिया बगानका प्रबन्धक, वन अधिकारी लगायत गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। वर्कसपमा कर्नाटक बेंगलुरूबाट आएका विशेषज्ञहरूले भिडियो प्रेजेन्टेसन गरेर रेस्टोरेसन विषय जानकारी गराएको फोसेपको तर्फबाट पर्यावरणविद भरत प्रकाश राईले जानकारी गराएको छ।
आज दिनाङ्क 29 तारिक अप्रेल 2024 को दिन स्थानीय लिटल टिबेट रिसोर्टमा फोसेप संस्थाद्वारा आयोजित Eco Restoration in the Tea Gardens of Darjeeling and Kalimpong भन्ने विषयमाथि एउटा सङ्गोष्ठी राखिएको थियो अनि कार्यशाला पनि राखिएको थियो। यसमा धेरै सङ्ख्यामा विद्यार्थीवर्ग, विशेष गरेर कलेजका Saint Joseph college, government college विद्यार्थीहरू अनि उहाँसँग शिक्षक शिक्षिकावर्ग पनि आएका थिए। अनि चिया बगानका म्यानेजरहरू, फरेस्ट डिपार्टमेन्टका अधिकारीवर्ग अनि सङ्घ संस्थानका अधिकारीवर्ग पनि आएका थिए। र यसमा खुबै राम्रो प्रकारले बहस भयो र विशेष गरिकन यस कार्यशालामा चाहिँ बाहिरबाट हामीले निम्त्याएका जुन विशेषज्ञहरू, वैज्ञानिकहरू जो थिए, त्यसमा चाहिँ एकजना हुनुहुन्थ्यो आनन्द ओसरी, उहाँ PhD हुनुहुन्छ। उहाँ चाहिँ कर्नाटकबाट आउनुभएको र उहाँले खुबै राम्रो प्रकारले विस्तृत रूपमा उहाँले आफ्नो यो के अरे कार्यक्रमहरूको बारेमा उहाँ प्रस्तुत गर्नुभयो भिडियो मार्फत। र उहाँको विशेष गरेर जुन स्थान उहाँले काम गरिरहनु भएको छ राजस्थानको छेउछाउतिर कतातिर चाहिँ उहाँहरूले जुन प्रकारले रेस्टोरेसनको काम गरिरहेका छन्, इकोलोजिकल रेस्टोरेसन, त्यो खुबै राम्रो प्रकारले देखाउनु भयो। र यहाँ पनि त्यस्तो प्रकारले त्यस्तै खालको काम यहाँ पनि गर्न सकिन्छ दार्जिलिङ पहाडी अञ्चलमा भनेर उहाँले त्यो दर्शाउनु भयो। त्यस्तो प्रकारले अर्को एकजना वैज्ञानिक आउनुभएको थियो, उहाँ चाहिँ अर्जुन सिंह। उहाँले पनि इकोलोजी रेस्टोरेसन भन्नेमा काम गरिरहनु भएको छ। उहाँ चाहिँ बेङ्गलोरमा हुनुहुन्छ, बेङ्गलोरको अफिसबाट काम गरिरहनु भएको छ। यसरी नै जहाँनिर इकोलोजी विशेष गरी पारिस्थितिकी प्रणाली भनिन्छ, इकोसिस्टम, त्यो जहाँ बिग्रेर जान्छ त्यहाँ सबै कुरो खतम भएर जान्छ, त्यहाँ जैव विविधता खतम भएर जान्छ, त्यहाँनिर पानी पनि सुकेर जान्छ, त्यहाँका बस्ने मानिसलाई पनि असुख जान्छ, जङ्गलको चराचुरुङ्गी जीवजन्तु सबैलाई असर पर्न जान्छ। र त्यस्तो कुरा लिएर उहाँले पनि त्यो काम गरिरहनु भएको रहेछ, विशेष टी गार्डनतिर, कफीको गार्डनतिर पनि। र त्यस्तो प्रकारले यहाँ पनि टी गार्डनमा त्यो रेस्टोरेसन काम गर्न सकिन्छ भन्ने कुरो उहाँले पनि दर्शाउनु भयो यो उसको प्रेजेन्टेसनमा। र यो विशेष आजको प्रोग्राममा यसलाई प्रस्तुत गर्नुभएको थियो, चलाउनु भयो हाम्रो डाक्टर बर्खा सुब्बा, जो चाहिँ यस प्रोजेक्ट जुन चाहिँ इको रेस्टोरेसन प्रोग्राम दार्जिलिङ हिल्समा छ, त्यसको चाहिँ उहाँनिर प्रोग्राम अफिसर हुनुहुन्छ विशेष गरेर। र उहाँको सहयोगमा तिनजना रिसर्च स्कलर हुनुहुन्छ यहाँनिर क्रमले लिजा छेत्री, देवाशिष थापा अनि मुकुल गुरुङ हुनुहुन्छ। अन्त हामी चाहिँ म एज अ सेक्रेटरी चाहिँ यस संस्थाको सचिव भएको हुनाले मैले एउटा स्वागत भाषण सबैलाई राखेँ र फोसेपले के के काम गरिरहेको छ अहिलेसम्ममा त्यो विषयमा अलिक केही मात्रामा उहाँहरूलाई सबैलाई जानकारी दिएँ। र यस कार्यक्रमलाई चाहिँ उयो गर्नुभएको थियो, के अरे अध्यक्षता गर्नुभएको थियो हाम्रै फोसेपको संस्थाका अध्यक्ष श्री हरेन आलेज्यूले गर्नुभएको थियो र सबै कुरा आज राम्रो प्रकारले कार्यक्रम गर्न सक्यो।
टोटल कतिवटा सब्जेक्टमा तपाईँहरूले आज वर्कसप गर्नुभएको थियो?
विशेष गरेर यही इको रेस्टोरेसनमा चाहिँ नि र यसमा गऱ्यौँ र पछिबाट हामीले उत्तरार्धमा चाहिँ हामीले के गर्यौँ भने यहाँनिर ग्रुप बनायौँ। टी गार्डनको म्यानेजरहरू, फरेस्टको र स्कुलको स्टुडेन्टहरू सबै लगाएर ग्रुप ग्रुप बनाएर चाहिँ हामीले अब टी गार्डनमा चाहिँ कस्तो प्रकारले के राम्रोसँगले काम गर्न सकिन्छ, यसलाई पुनरुद्धार गर्न सकिन्छ यस टी गार्डनको पर्यावरण भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामी ग्रुप ग्रुप बनाएर राखेको थियौँ। उहाँले आफ्नो ग्रुपमा डिस्कसन गरेर निचोडमा उहाँले जो निकाले त्यो चाहिँ उहाँले सबले एक एकजना भएर चाहिँ प्रेजेन्टेसन दिनुभयो र उहाँले राम्रो राम्रो सजेसनहरू व्यक्त गर्नुभयो। त्यो कुरालाई चाहिँ लिएर पछि चाहिँ अब इम्प्लिमेन्ट गर्नु सक्यो भने चाहिँ खुबै राम्रो हुन्छ भन्ने कुरो चाहिँ
तपाईँलाई लाग्दैन यस्तो खालको वर्कसप चाहिँ ग्राउन्ड लेभलमा गर्नुपर्छ भन्ने, जुन चाहिँ अब गाउँ गाउँमा गरेर गर्नुपर्छ, त्यो लागेन तपाईँलाई?
यो विषयमा त हामीले गऱ्यौँ। यो हामीले पहिलो वर्कसप हाम्रो थियो 717 होटलमा गऱ्यौँ। त्यसमा चाहिँ ग्रासरुटको टी गार्डनको मानिसहरू लिएर हामीले गरेका थियौँ। ग्रासरुटको लेभलको टी गार्डनको मानिसहरू भन्नाले विशेष गरेर त्यो लेबर गर्नेहरू, टी गार्डनमा कोही त्यहाँको बैदारहरू लिएर अनि सङ्घ संस्थानको मान्छे लिएर चाहिँ हामीले गऱ्यौँ। त्यो राम्रो, खुबै राम्रो। उहाँले आफ्नो अनुभवहरू पुरै व्यक्त गर्नुभयो, एकदम राम्रो दिनुभयो। त्यो अनुभव त उहाँहरूको छ र त्यसैलाई अब वैज्ञानिक तौरमा चाहिँ लानुपर्ने हिसाबले गर्दा चाहिँ आज हामीले त्यसैलाई यो माथि लिएर वैज्ञानिकहरूलाई चाहिँ त्यसमा साथमा लिएर यो कुरो गर्न लागेको हो। र हाम्रो मानिसहरूको उनीहरूको आफ्नो अनुभव र वैज्ञानिकहरूको त्यो अब सोच र उहाँहरूको जुन चाहिँ एउटा वैज्ञानिक ढङ्गमा उहाँहरूको अध्ययन गरेर त्यसलाई चाहिँ मिलाएर चाहिँ अब एकदम मिलाएर चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ पछिबाट भन्ने कुरो चाहिँ हामीले गऱ्यौँ। यहाँ हाम्रो डक्टर यो रत्न सुब्बा हुनुहुन्छ, उहाँकै यो एक परिश्रमले गर्दाखेरि यो प्रोजेक्ट हामीले युएसएबाट प्राप्त गरेको हो। यो नेचर कन्जर्भेन्सी भन्छ, टिएनसीबाट प्राप्त गरेको र उहाँलाई धेरै कुरो थाहा छ, उहाँले अलिकति भनिदिनुहोस् न।
बर्खा, तपाईँलाई के लाग्छ है? अब वर्कसप त हामीले गरिरहन्छौँ है, वर्कसप मात्रै हामीले गर्छौँ, यही कुरोहरूलाई चाहिँ हामीले प्र्याक्टिकलमा गर्दा चाहिँ कस्तो प्रकारले गर्नुपर्ने, यसको विषयमा के भन्नुहोस्?
त्यसमा चाहिँ मेरो के भनाइ छ भने हामीले जुन चाहिँ आजको वर्कसप गऱ्यौँ, त्यो चाहिँ हाम्रो as a result of 6 months of study हो। त्यो चाहिँ पाइलट स्टडी। यो कुनै पनि कुरा गर्नु अगाडि हामीलाई त्यसलाई अध्ययन गर्नु एकदमै जरुरी हुन्छ। गएर होइन, सर्वे गरेर यो कुन चाहिँ ठाउँमा चाहिँ गर्नु पर्यो। जस्तो उहाँले भन्नुभयो इको रेस्टोरेसन गर्नु टी गार्डनमा। अब हाम्रो टी गार्डन चाहिँ 87वटा टी गार्डन छ हाम्रो दार्जिलिङमा मध्ये। अन्तखेरि यो सबैमा गएर हामी गर्नु सक्दैनौँ, तर हामीले यो 6 महिनामा चाहिँ के गर्यौँ भने त्यो एक एकवटा टी गार्डनमा गएर म्यानेजरहरूसित भेटेर अन्तखेरि त्यहाँको सर्वे गऱ्यौँ, इकोलोजिकल र सोसियल दुइटा सर्वे गऱ्यौँ। जङ्गलहरूमा हेऱ्यौँ कुन चाहिँ जङ्गलमा चाहिँ अब इन्भेजिभ स्पिसिस आएको छ होइन, जसले चाहिँ त्यहाँको प्लान्टहरू सबैलाई मारिदिँदैछ, त्योहरू खोजी गऱ्यौँ र त्यही अनुसार चाहिँ हामीले 4-5वटा त्यस्तो जग्गा पाएको छौँ जहाँ चाहिँ हामी इको रेस्टोरेसन स्टार्ट गर्न सक्छौँ है। अन्तखेरि सोसियल सर्वेमा पनि हामीले गाउँलेहरूसित बात गऱ्यौँ, टी गार्डनको गाउँलेसित बात गऱ्यौँ, उनीहरूलाई चाहिँ यो जङ्गलको चाहिँ इम्पोर्टेन्स के हो, किन चाहियो होइन, यदि उनीहरू बचाउनु चाहन्छ यो जङ्गललाई, उनीहरूले यो जङ्गलबाट के प्राप्त भइरहेको छ, यो सबै हामीले गरेर आज प्रेजेन्ट गऱ्यौँ है। अन्तखेरि यो प्रेजेन्ट गर्नुको तपाईँले भन्नुभयो कि यो वर्कसप चाहिँ किन इम्पोर्टेन्ट, यो वर्कसप एकदमै इम्पोर्टेन्ट हुन जान्छ जहाँ चाहिँ तपाईँहरू हामी भन्छौँ स्टेक होल्डर होइन, जसको चाहिँ जस्तो तपाईँको फरेस्ट डिपार्टमेन्ट भयो, म्यानेजर्सहरू भयो होइन, स्टुडेन्ट्सहरू पनि, अन्तखेरि जो हामीले काम गर्छौँ माथि रिसर्चर्सहरू, हामी सबै मिलेर बसेर एउटा प्लान बनाउँछौँ होइन। त्यो प्लान अनुसारै हामी गयौँ भने चाहिँ, किनभने यो लङ टर्म हो, यो 6 महिनाको बात होइन। अब हामीले आइडेन्टिफाई गऱ्यौँ तर त्यसलाई अघि लानु पर्यो, त्यो 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ र त्यो कमिटमेन्ट गर्नुको अगाडि चाहिँ हामी यसरी वर्कसप गरेर सबैलाई एउटै टेबलमा ल्याएर बात गरेर डिस्कसन गरेर लु यसरी जानु भने चाहिँ हामी एकदम ठिक हुन्छ होइन। यत्रो पैसा लाग्दैछ तर हामी ठिक डिरेक्सनमा जानु पऱ्यो नि त त्यो पैसा लागेको अनुसार। त्यही कारणले गर्दा चाहिँ यो वर्कसपको चाहिँ एकदमै यो इनिसियल फेजेसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ। त्यो पछि चाहिँ हामी ग्राउन्डमा गएर गर्छौँ, लु यो चाहिँ फाइनलाइज भयो, यो एउटा प्लान बनायो हामीले।